बेथिति, लुटतन्त्र र राज्य आतंक विरुद्धको नागरिक खबरदारी कार्यक्रम अन्तर्गत यस भव्य समारोहमा पाल्नुहुने तपाईँ सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई म शङ्कर तिवारी अन्जानको तर्फबाट हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, हामी धेरै ठुलो आशमा थियौँ। जब दुई तिहाईको सरकार बन्यो, देशमा राजनीतिक परिवर्तन भयो, पक्कै देशमा अब राजनीतिक स्थिरता आउँछ, देशले पक्कै केही पाउँछ, एउटा आमूल परिवर्तन हुन्छ, हामी सबैमा यो विश्वास थियो। तर विडम्बना, एकदम दुःखको कुरा भन्नुपर्छ, हाम्रो यो आश कहिले पनि पुरा हुन सकेन। देशमा मात्र राजनीतिक खिचातानी मात्र भइरह्यो, देश भ्रष्टाचारमा जरो गाड्यो, तर देशले कहिले पनि केही पाउन सकेन। त्यसैले अब हामी पार्टीभन्दा एक कदम माथि उठ्न जरुरी छ। के को लागि? मात्र देशको लागि। देश बचाउने जिम्मा अब तपाईँ हामीको। त्यसैले देशको लागि अब केही गर्न जरुरी छ। म यस समारोहमा बोल्दै गर्दा तपाईँ सम्पूर्णलाई भन्न चाहन्छु, आज हामी नेपालको लागि नेपाली अभियान, विशेष गरी भ्रष्टाचार बेथिति र कुसङ्गति विरुद्धको आन्दोलन। आज देशमा भएको भ्रष्टाचार हेर्दै गर्दा देखिन्छ, आज देशमा भ्रष्टाचारले जरो गाडेको छ। भ्रष्टाचारले गर्दा नै देशको विकास हुन सकेको छैन। त्यसैले हामी सबैको पहिलो दायित्व भनेको देशमा भएको भ्रष्टाचार निर्मूल पार्ने तपाईँ हामी सबैको पहिलो दायित्व यो हुन जान्छ। हामीले देखेका छौँ, धेरै कालखण्डमा देखेको छौँ, राजनीतिक खिचातानी, एउटा सरकार आयो अर्को सरकारलाई गाली गर्ने, अर्को सरकार आयो अर्को सरकारलाई गाली गर्ने, तर लुट्नको लागि काले काले मिलिएर खाउँ भाले। कुनै पनि पार्टी लुट्नबाट पछि परेका छैनन्। आज म नेकपा एमालेको मात्र कुरा गर्दिनँ, नेपाली काङ्ग्रेसको मात्र कुरा गर्दिनँ, आज प्रतिपक्ष दल पनि लुट्न कोही भन्दा कोही कम छैन। किनभने आज यो सरकार दुई तिहाईको भन्दै गर्दा मलाई शङ्का लागेको छ, नेपाली जो प्रमुख प्रतिपक्षी पार्टी नेपाली काङ्ग्रेसको पारा देखेर। म यहीँबाट प्रश्न गर्न चाहन्छु, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि तपाईँहरूको माझ आउँदै हुनुहुन्छ अरे। अब हामीले यो प्रश्न गर्न जरुरी छ, देउवाजी अहिलेको सरकार दुई तिहाईको कि तीन तिहाईको, हामीले प्रश्न गर्न जरुरी छ। होइन भने देशका प्रत्येक एजेन्डामा यसरी भ्रष्टाचारको कुरा जोडिँदै गर्दा नेपाली काङ्ग्रेस किन मौन छ? तपाईँ हामी सबैले अब यो प्रश्न गर्न जरुरी छ। आज देशमा विभिन्न भ्रष्टाचारका कुराहरू हुँदै गर्दा प्रमुख प्रतिपक्ष कहाँ सुतेर बसेको छ त्यो भेटिएको छैन। खोज्नु पर्ने बेला अब हाम्रो हातमा आएको छ, त्यो खोज्ने जिम्मा अब हाम्रो। व्हाइट मनी काण्ड घट्यो, होली वाइनको काण्ड घट्यो, गुठी विधेयक घट्यो, विभिन्न यस्ता भ्रष्टाचारका काण्डहरू भए, तर प्रमुख प्रतिपक्ष कहाँ सुतेर बसेको छ आजसम्म भेटिएको छैन। यो निकै दुःख लाग्दो कुरा भन्नुपर्छ। आज भ्रष्टाचारले जरो काट्दै गर्दा विभिन्न आपराधिक क्रियाकलापमा सरकार स्वयं लागि पर्दै गर्दा तपाईँ हामी एक कदम माथि उठ्न जरुरी छ। नेपालका लागि नेपाली अभियान त्यसैको ज्वलन्त उदाहरण हो। त्यसैले म सम्पूर्ण महानुभावहरूलाई भन्न चाहन्छु, हामीलाई कतिपयले भन्छन् यो नेकपा एमालेको विरोधी, कतिपयले भन्छन् नेपाली काङ्ग्रेसको विरोधी, कतिपयले भन्छन् हामी के के को विरोधी, तर नेपालको लागि नेपाली अभियान कसैको पनि विरोधी होइन। यदि नेकपा एमालेको विरोधी हुन्थ्यो भने हामीले मदन भण्डारीको पनि विरोध गरिन्थ्यो होला। यदि नेपाली काङ्ग्रेसको विरोधी हुन्थ्यो भने महामहिम विश्वेश्वर प्रसाद कोइरालाज्यूको पनि विरोध गरिन्थ्यो होला। तर आजसम्म देख्नु भएको छ कहीँ कतै हामीले मदन भण्डारीको र बीपी कोइरालाको विरोध गरेका छैनौँ। हामीले विरोध कसको गरेका छौँ भने मदन भण्डारी र बीपी कोइरालाको नाम ओढेर, उहाँका खोल ओढेर देशमा आज भ्रष्टाचारमा लिप्त हुने ती कुकुर गधाहरूको मात्र विरोध गरेका छौँ। म यो चेतावनी दिन चाहन्छु, यदि भ्रष्टाचारको विरोध गर्दै गर्दा कसैको टाउको दुख्छ भने टाउको फुटाउँदा हुन्छ, तर भ्रष्टाचार विरुद्धको यो हात्ती कदम कहिल्यै डगमगिनेवाला छैन। म सुरुवातमा भन्न चाहन्छु, भ्रष्टाचार विरुद्धको यो कदम कहिल्यै भ्रष्टाचारको कदमबाट हामी पछि हटिनेवाला छैन। हामीले विभिन्न उदाहरणहरू देख्यौँ। भ्रष्टाचारको विरुद्ध बोल्दै गर्दा हाम्रा प्रमुख अभियन्ता युवाहरूको ढुकढुकी ज्ञानेन्द्र शाही दाजुलाई सुर्खेतमा कुट्ने काम गरियो, हाम्रा विभिन्न अभियन्तालाई तर्साउने र भड्काउने काम गरियो, तर यो अभियान कहिल्यै पछि हटेन। एकको दुई, दुईको चार सधैँ हुनेछ। म यहीँबाट सरकारलाई चेतावनी दिन चाहन्छु, यदि सरकार सुध्रिन सक्दैन भने सरकारलाई राम्रो सबक सिकाउन तपाईँ हामी सडकबाटै बाध्य हुनेछौँ। म यो कुरा चेतावनी दिन चाहन्छु। हामी पार्टीको झोले भएर धेरैचोटि लाग्यौँ। मेरो आफ्नै बुवा पनि कुनै पार्टीको ठुलो नेता हुनुहुन्छ। केही समय अगाडि म पनि पार्टीको ठुलो झोले कार्यकर्ता थिएँ, कहीँ पनि पार्टीको भाषण सुन्न पार्टीको कार्यक्रममा छुटाउने थिइनँ। तर अहिले देशको कालखण्ड हेर्दै गर्दा, देशमा भएको वर्तमान स्थिति हेर्दै गर्दा पार्टी देखेर निकै लाजमर्दो अवस्था भयो। त्यसैले अब तपाईँ हामी युवाहरू सम्पूर्ण नागरिकहरू देशको लागि लड्न जरुरी छ भनेर म पार्टी पनि परित्याग गरेर नेपालका लागि नेपाली अभियानमा लागेको छु। म भन्न चाहन्छु, आज देशमा जुन हिसाबले भ्रष्टाचारले जरो गाडेको छ, तपाईँ हामी सम्पूर्ण यसको लागि यसको विरुद्धमा उत्रिन जरुरी छ। नेपालको लागि नेपाली अभियान यसको ज्वलन्त उदाहरण हो। अहिले भर्खर देशमा घटिआएको घटना, एनसेलको जुन करछलीको काण्ड हामीले देखेका छौँ, सम्पूर्ण अभियन्ताहरू चितवनमा रवि लामिछानेको अभियानमा व्यस्त हुँदै गर्दा आज सरकारले छापामार शैलीमा जुन निर्णय गरेको छ, सरकारकै ग्रान्ड डिजाइनमा एनसेलले कर तिर्नु नपर्ने भनेर जुन एउटा फैसला गरेको छ सर्वोच्च अदालतले, हामी कुनै पनि नेपाली नागरिकहरू यो फैसला मान्न तयार छैनौँ। हामी जुन दिनसम्म एनसेलले आफूले तिर्नुपर्ने लाभ कर, नेपाल सरकारको नाममा तिर्नुपर्ने लाभ कर बुझाउँदैन, तबसम्म हामी कुनै पनि नेपाली नागरिकहरू एनसेलको सिम प्रयोग गर्दैनौँ। यदि होइन भने हामीले अझै पनि एनसेलको सिम प्रयोग गर्छौँ भने तपाईँ हामी पनि देशको लागि अपराधी साबित हुनेछौँ। यो वास्तवमा नेपाल नेताले मात्र बिगारेको देश होइन, तपाईँ हामी जस्ता शैक्षिक बुजुर्गहरूले बिगारेको देश हो। यो कुरा अब हामी सम्पूर्ण स्वीकार्न जरुरी छ। हामी चिया पसलमा बसेर ठुल्ठुला गफ गर्छौँ, यो नेताले यो गर्यो, यो नेताले ऊ गर्यो, तर त्यही नेताको पछि लाग्न कहिले पनि छोड्दैनौँ। त्यसको ज्वलन्त उदाहरण हामी देखिरहेका छौँ। त्यसैले हामी आज भाषण गर्ने, एनसेलका विरुद्ध कुरा गर्ने, भ्रष्टाचारको विरुद्ध कुरा गर्ने, तर बेलुका घर गएर त्यही एनसेलको सिम प्रयोग गर्छौँ भने तपाईँ हामी पनि भ्रष्टाचारी हो। यो कुरा हामी सबैले स्वीकार्न जरुरी छ, किनकि तपाईँ हामी भ्रष्टाचार विरुद्धको अभियानमा लाग्न जरुरी छ। आज देशको अर्थतन्त्रमा 165 अर्ब एनसेलले ठग्दै गर्दा, एनसेलले कर छली गर्दै गर्दा चुप लागेर बस्ने सम्पूर्ण युवाहरू पनि राष्ट्रघाती हो। म यही स्टेजबाट भन्न चाहन्छु। त्यसैले तपाईँ हामी सम्पूर्ण युवाहरू अब देशको लागि उठ्न जरुरी छ। आजैबाट प्रण गरौँ, जुन दिनसम्म नेपाल सरकारको नाममा, राज्यको नाममा तिर्नुपर्ने कर एनसेलले तिर्दैन, हामी कुनै पनि नेपाली युवाहरू एनसेलको सिम प्रयोग गर्नेवाला छैनौँ। को कोले आजैदेखि एनसेलको सिम बहिष्कार गर्नुहुन्छ हात उठाउनुहोस्। को को एनसेलको सिम बहिष्कार गर्न तयार हुनुहुन्छ? यदि हो भने हामी आजै अहिले यही स्टेजबाट एनसेलको सिम बहिष्कार गर्नेछौँ। हामी आज यहीँबाट एनसेलको सिम बहिष्कार गर्नेछौँ। यदि तपाईँको मनमा सच्चा राष्ट्रभक्ति छ भने लिएर आउनुहोस्, यही लिएर आएर एनसेलको सिम आज यही कार्यक्रमको समापनबाट बहिष्कार गरौँ। तब मात्र तपाईँ हाम्रो नेताले बिगारेको देश भन्ने अधिकार छ। होइन भने देशमा 165 अर्ब एनसेलले ठग्दै गर्दा पनि त्यही एनसेलको सिम हामी प्रयोग गर्छौँ भने तपाईँ हामी पनि भ्रष्टाचारी हो, तपाईँ हामी पनि देशको लागि अपराधी साबित हुनेछौँ। म यो कुरा भन्न चाहन्छु र अन्त्यमा म छोटाउने तर्खरमा छु। हामीले विभिन्न राजनीतिक पार्टीहरूको पछि त धेरैचोटि लाग्यो, तर देख्यौँ देशले केही पनि पाएन, मात्र भ्रष्टाचारले जरो गाड्यो। देशमा विभिन्न कालखण्डहरू गर्दै गर्दा पनि कहिले पनि देशले समृद्ध हुन सकेन। अब समृद्धिको लडाइँ लड्ने पालो तपाईँ हामीको। त्यसैले यस अभियानमा तपाईँ हामी सम्पूर्णले नेपालको लागि नेपाली अभियानलाई साथ दिन जरुरी छ, किनकि हामी समृद्धिको लडाइँ लड्ने तर्खरमा छौँ। हामी समृद्धिको लडाइँ लड्ने तर्खरमा छौँ। देशमा भएको यो सम्पूर्ण कुप्रथाहरूलाई हामी पूर्ण रूपमा हटाएर छोड्नेछौँ। यो प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज देशमा विभिन्न राजनीतिक परिवर्तन भयो, सङ्घीयता आयो, के के आयो, कुनै के के आयो, म त नाम पनि जान्दिनँ है राम्रोसँग, तर जेसुकै आए पनि लुटतन्त्र देशबाट कहिले पनि गएन, लुटतन्त्र झन् मौलाउँदै गयो। त्यसैले यो महँगो सङ्घीयता तपाईँ हामीले नेताहरूलाई कर तिरेर पाल्न सक्नेवाला छैनौँ। सङ्घीयता तपाईँ हाम्रो लागि आएन, मात्र ती भ्रष्ट नेता र तिनका झोला ओढेर हिँड्ने तिनका भरौटेहरूलाई मात्र आयो। तपाईँ हामीलाई सङ्घीयता कहिल्यै पनि आएन, कुनै पनि राजनीतिक परिवर्तन आएन। के तपाईँ हामीले देशको लागि तिरेको कर यही भ्रष्ट नेताहरूलाई तलब खुवाउनको लागि, यही भ्रष्ट नेताहरूलाई भ्रष्टाचार गर्नको लागि मात्र हो? कदापि होइन। त्यसैले यी कुराहरूको विरुद्धमा पनि तपाईँ हामी उत्रिन जरुरी छ। देशमा सबै परिवर्तन लिएर आउने युवा शक्ति आज दुई तिहाईको सरकारले देशमा दमन गर्दै गर्दा किन चुप छ? यो प्रश्न तपाईँ हामी सम्पूर्णले गर्न जरुरी छ। कता कता सुनिन्छ, मिडियामा देखिरहेको छ, केही प्रतिगामी तत्त्वहरू यसरी तपाईँ हामी सम्पूर्ण केही युवाहरू आज यसरी देशव्यापी रूपमा अभियानमा लाग्दै गर्दा, भ्रष्टाचारको विरुद्धमा लाग्दै गर्दा केही प्रतिगामी तत्त्वहरू हामीलाई च्यालेन्ज दिँदैछन् र चुनौती दिँदैछन् र हामीलाई कारवाही गर्छु भनेर। ती सम्पूर्ण अरिङ्गालका खोलहरूलाई म यही स्टेजबाट चेतावनी दिन चाहन्छु, हिम्मत छ भने नेपालगञ्ज आएर देखा। यही स्टेजले, यही जनमानसले त अरिङ्गालहरूलाई कारबाही गरेर सिद्ध्याउनेछन्। म यही कुरा चेतावनी दिन चाहन्छु। र यति भन्दै देशको लागि लडौँ, पार्टीको लागि त धेरैचोटि लडौँ, तर देशले केही पनि पाएन। त्यसैले अब तपाईँ हामी सम्पूर्ण युवाहरू देशको लागि लडौँ। यति भन्दै म आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। जय देश, जय मातृभूमि। र म हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु आनन्द कर्माचार्यज्यूलाई, किनकि उहाँले एनसेलको सिम आजबाट म चलाउँदिनँ, म एनसेलको सिम बहिष्कार गर्छु भनेर यहाँ लिएर आउनु भएको छ। मैले फेरि पनि भन्न चाहेँ, म स्टेजबाट त बिदा भइसकेको थिएँ, तर पनि म फेरि बोल्न बाध्य भएँ। हामी देशव्यापी रूपमा अभियानमा छौँ र हामी अभियानमा जाँदै गर्दा हामीले सबै ठाउँमा एनसेलका सिमहरू बहिष्कार गर्ने गरेका छौँ। त्यसैले यदि तपाईँहरूको मनभित्र पनि, तपाईँको शरीरभित्र पनि सच्चा राष्ट्रभक्ति रगत बगेको छ भने लिएर आउनुहोस्, आजै हामीले एनसेलको सिम बहिष्कार गरौँ, त्यो अभियानमा लागौँ। त्यसैले तपाईँहरूसँग पनि एनसेलको सिम यदि छ भने हामी यहीबाट एनसेलको सिमलाई बहिष्कार गरिन्छ। हस्त धन्यवाद। जय देश, जय मातृभूमि।